नमस्ते, म आज हजुरहरूलाई ट्याग क्वेसन्स पुच्छर प्रश्न भन्ने शीर्षक लिएर आएको छु। ट्याग क्वेसन भन्नाले बातचित गर्दा एउटा भनाइ वा कथन भनेर सो कथनको निदो गर्नका निम्ति पुच्छरमा राखिने प्रश्न नै ट्याग क्वेसन हो। भन्नाले प्रश्नको अन्त्यमा जस्तै he is a boy, isn't he? She can speak English, can she? जस्ता प्रश्नको अन्त्यमा अथवा सेन्टेन्सको अन्त्यमा कथनको निदो गर्नका लागि पुच्छरमा राखिने छोटो प्रश्न नै ट्याग क्वेसन हो। A short question added at the end of the statement to make something sure is called tag question हो। प्रश्नको अन्त्यमा निदो गर्नका लागि राखिने छोटो प्रश्न नै ट्याग क्वेसन हो। र ट्याग क्वेसनमा कमा र क्वेसन मार्क चाहिँ राख्न भुल्नु हुँदैन। अन्त्यमा जब प्रश्न भन्छ, जस्तै she can speak English, can she, होइन, she can speak English पछाडि हामीले कमा राख्छौँ र can C पछाडि क्वेसन मार्क राख्छौँ। जस्तै John always goes to school, doesn't he? हो, त्यहाँ स्कुल पछाडि कमा राखेका छौँ, त्यस पछाडि डजन्ट he पछाडि क्वेसन मार्क दिएको छ। You and I are not few, होइन, आर त्यहाँ अगाडि आरन्ट आएको छ, पछाडि are we छ। यदि नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ स्टेटमेन्ट बनाउनु पर्छ, यदि पोजिटिभ स्टेटमेन्ट छ भने नेगेटिभ स्टेटमेन्ट बनाउनु पर्छ सेन्टेन्समा। We change the world, don't we? We change the world, don't we? त्यहाँ पनि कमा र अन्डरलाइन गरेको छ, अन्त्यमा क्वेसन मार्क दिएको छ र we can, होइन, we change the worlds भयो, don't we भन्ने भयो। नेभर let anyone downs, होइन, यो इम्पेरेटिभ सेन्टेन्स भयो, त्यही भएर will you प्रयोग भएको छ। अब जनरल रुलतिर लागौँ, होइन। जनरल रुल ट्याग क्वेसनको जहिले पनि ट्याग क्वेसन हामीले रुल अनुसार फलोअप गर्नुपर्ने हुन्छ। मैले यसलाई दुईटी भाषामा भनेको छु। यो लेसन हजुरलाई अलि पट्ट लाग्दो अथवा अलि लङ हुन सक्छ, किन भन्दा मैले सबै फर्मुलाहरू समेट्ने प्रयास गरेको छु। यदि हजुरले धैर्य गरेर यो भिडियोको अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि हजुरलाई ट्याग क्वेसनको अरू भिडियोहरू अथवा किताब हेर्न नपर्ने बनाएर म यो भिडियो तयार बनाएको छु। आशा छ यस भिडियोले हजुरलाई पक्कै पनि कन्फिडेन्ट बनाउनेछ र ट्याग क्वेसन सम्बन्धी कुनै पनि प्रश्नहरू हुने छैन, कन्फ्युज हुने छैन भन्ने आश लिएको छु। त्यसैले यो भिडियो अलि लामो हुन सक्छ, लामो भए पनि यो भिडियोलाई अन्त्यसम्म चाहिँ हेर्न नभुल्नु होला, किन भन्दा ट्याग क्वेसन हाम्रो दैनिक जीवनमा अत्यावश्यक अथवा महत्त्वपूर्ण शीर्षक हो। यो अङ्ग्रेजी बोल्नको लागि पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्टेटमेन्ट सकारात्मक भए क्वेसन ट्याग अथवा पुष्ट प्रश्न नेगेटिभ हुन्छ। जस्तै he is here, isn't he, होइन, he is here, isn't he? He is not here, is he? भन्न खोजेको यदि स्टेटमेन्टमा पोजिटिभ छ ट्यागमा नेगेटिभ हुन्छ, ट्यागमा नेगेटिभ छ होइन स्टेटमेन्टमा पोजिटिभ। जस्तै तपाईँको फर्स्टमा John always goes to school भनेको स्टेटमेन्ट पोजिटिभ छ, डजन्ट he negative भयो। You and I are not few, यो नेगेटिभ स्टेटमेन्ट छ, are we positive statement छ। सिमिलरली अब यदि एक्जिलरी भर्ब स्टेटमेन्टमा एक्जिलरी भर्ब भनेको हजुरले एक्जिलरी भर्ब र मोडल भर्बको च्याप्टर हेर्नु होला, त्यसमा पक्कै पनि हजुरलाई डेभलप हुनेछ, हजुरलाई विस्तृत रूपमा जान्नुहुनेछ। एक्जिलरी चाहिँ ट्याग क्वेसनमा पनि दोहोरिन्छ। जस्तै दीपक is failing, होइन, Deepak is failing, isn't he? We haven't finish, have we? यो नेगेटिभ स्टेटमेन्ट आयो फेरि, have not भनेको नेगेटिभ स्टेटमेन्ट। अब स्टेटमेन्टको सहायक के अरे इज भन्ने यो बी भर्ब भयो, होइन, be verb, have verb, do verb र त्यसपछि मोडल भर्ब। जस्तै it is I, isn't it? It is not I, is it? I am not, aren't I? I am not, am I? Boys are, aren't they? अनि they are not, are they? यदि हजुरलाई कुनै कन्फ्युज लाग्छ भने टिप्दै जानु होला, म फेरि दोहोऱ्याउँदै जानेछु। जस्तै इजन्ट Is it हैन, it is, isn't it, it is not, isn't it. यदि इटसँग is लागेको छ भने इजन्ट it भयो, इजसँग इजन्ट अगाडि लागेको छ भने पछाडि के हुने भयो? Is it हुने भयो। जस्तै I am not, aren't I, I am not भन्ने आयो, आरआई भयो हैन। I am not आयो भने अगाडि यदि नट थप्यो भने पछाडि पोजिटिभ हुन्छ, आरआई हुन्छ। यदि अगाडि नट छैन भने पछाडि नट थपिन्छ। यसलाई चाहिँ हजुरले सम्झिँदै जानु होला। जस्तै म के भन्दैछु, boys are aren't they होइन, they are not are they, Mohan was wasn't he, I wasn't was I होइन, you were not weren't you. A positive statement always take a negative tag. यदि स्टेटमेन्ट पोजिटिभ छ भने नेगेटिभ ट्याग लिन्छ। जस्तै he listen to music doesn't he, यो स्टेटमेन्ट पोजिटिभ छ, पोजिटिभ स्टेटमेन्टले नेगेटिभ ट्याग लियो होइन, डजन्ट he negative tag लियो। यदि नेगेटिभ स्टेटमेन्ट छ भने फेरि पोजिटिभ ट्याग लिन्छ। यदि नेगेटिभ स्टेटमेन्टले जहिले पनि पोजिटिभ ट्याग ल्याउँछ। Sita doesn't speak to him, does she होइन, यहाँ डजन्ट भन्ने नेगेटिभ छ, त्यही भएर लास्टमा पोजिटिभ स्टेटमेन्ट छ। Auxiliaries are repeated in tag. यदि एक्जुलरी रिपिटेड भएछ भने होइन, एक्जुलरी भर्ब रिपिटेड भएछ भने जस्तै you can make a difference can she, auxiliary verb repeated भएको छ भने त्यसैको पछाडि नट थपिन्छ। अनि कन्ट्राक्सन, यसको बारेमा पनि हाम्रो छुट्टै टपिक छ, त्यसमा हेर्नु होला। यदि सर्ट फर्महरू जस्तै is isn't होइन, you can I can, you can plus not can't you भयो होइन, स्याल प्लस not shan't भयो, will plus not won't भयो होइन। जस्तै I will always love my fellow being shan't I, she can spend 30 word in a minute होइन, can C. अब यहाँ कन्ट्र्याक्ट सर्ट फर्म आएको छ, सर्ट फर्म यदि पोजिटिभ आयो भने पछाडि नेगेटिभ नै हुन्छ, यदि अगाडि नेगेटिभ आयो भने पछाडि हुन्छ। जस्तै इजन्ट आयो भने होइन, इजन्ट you can not, जस्तै ल हेर्नुहोस् त sentence, is plus not isn't, can plus not can not, shall plus not shan't, will plus not won't. I'll always love my fellow being होइन, shan't I. She can spend 30 word in a minute, can she होइन। अब suitable pronoun are used in a tag question. जस्तै केही इक्जाम्पलहरू हेर्नुहोस् त, everybody runs don't they, I have never, have I, have I, I have never छ, डियर छ, I dear I, dears भन्ने भर्ब फाइभ छ, डजन्ट हुने भयो होइन। त्यसै गरी सी निड not भन्ने निड भयो। त्यसै गरी हजुरको सी can भयो, क्यान्ट सी भयो, रिता डिडन्ट भयो, did C भयो, सुन्दर कल्ड भयो, डिडन्ट भयो, डिडन्ट he भयो, अनि सी डजन्ट भन्ने आयो, डज सी भयो, सी राइट्स भन्ने आयो, डजन्ट सी भयो, you don't भन्ने आयो, do you भन्ने आयो, I like भन्ने आएमा I like dot dot भन्ने आएमा don't I भयो, you mustn't must not dot dot आएमा मस्ट I भयो, सोल्जर मस्ट डट डट आयो मसन्ट they भयो, I would not dot dot आयो वुड I भयो, the kite would dot dot आयो डट डट पछाडि सेन्टेन्स है वुड not भयो, they won't भन्ने आयो will they भयो, you will भन्ने आयो वोन्ट you भयो, he should आयो सुडन्ट he भयो, we should आयो सुडन्ट he भयो, he will आयो वोन्ट he भयो। भन्न खोजेको एक्जुलरी भर्ब जति पनि छन् एक्जुलरी भर्बको पछाडि हजुरले नट थपिदिनुपर्छ। एक्जुलरी भर्ब भयो होइन, जस्तै is am are वाजरको पछाडि यदि हेज have had main भर्बमा छ, अरे सरी हेल्पिङ भर्बमा छ भने होइन, त्यसै गरी हजुरको भर्ब वान आयो भने डोन्ट बनाउनुहोस् होइन। यसबारे मैले फेरि पनि छलफल गर्नेछु, विस्तृतमा छलफल गर्दै जानेछु। यदि हजुरलाई यसमा अलिकति लङ भिडियो हुनसक्छ, यसको लागि हजुरले अन्त्यसम्म चाहिँ हेर्नु नभुल्नु होला, किन भन्दा ट्याग क्वेसनको म विस्तृत रूपमा भन्न गइरहेको छु।
सब्जेक्ट सिङ्गुलर, अब जस्तै सब्जेक्ट सिङ्गुलर भन्नाले he, she, it, first person, second person, third पर्सनलाई चाहिँ सम्झिनु होला। फर्स्ट पर्सन I भयो, second person you, third person he, she, it भन्ने हो। तर थर्ड पर्सनमा they र they र we पनि हुन्छ है। तर यहाँ हजुरले सिङ्गुलर र प्लुरल चाहिँ सम्झिनु होला। सिङ्गुलर भनेको एउटा हो, एउटासँग मात्रै he, she, it भयो। जस्तै he can, she can होइन, it can भयो, it is, she is, he is भन्ने भयो। अब प्लुरलसँग जहिले पनि जस्तै have लाग्छ, आर लाग्छ, वेयर लाग्छ होइन, अनि have लाग्छ, ह्याड लाग्छ र डोन्ट लाग्छ प्लुरलसँग। जस्तै you and I भन्ने आयो भने we बनाउनुहोस्, he and C आयो भने सब्जेक्टमा दे बनाउनुहोस्। त्यसै गरी you and he, she, they जे आए पनि यो हुन्छ होइन। दिस र द्याट आयो भने इट हुन्छ subject. Suitable pronoun are use in tag क्वेसनमा त्यसरी प्रयोग गर्नुपर्छ। जस्तै you and I go to market भन्ने भयो भने गो भनेपछि भर्ब वान भयो, don't we भन्ने भयो। He and C ए होइन, he and C भन्ने गो टु मार्केट भन्ने आयो भने नि go to market don't they भन्ने भयो। त्यसरी सब्जेक्ट हजुरले जस्तै सब्जेक्ट चाहिँ नभुल्नु होला। ए जस्तै देयर आयो भने देरै हुन्छ, ओन आयो भने ओनै हुन्छ, एभ्रिबडी नोबडी आयो भने त्यसलाई हामीले ट्यागको लास्टमा क्वेसनमा दे चाहिँ बनाउनु पर्छ है। अब यहाँ हेर्नुहोस् त, एपोस्ट्रोफी लागेको छ होइन। जस्तै D plus better plus verb one आयो भने ह्याड बेटर भन्ने हुन्छ, त्यो भएर ह्याड not लगाएको छ। एपोस्ट्रोफी डी रेदर आयो भने वुड रेदर प्लस भर्ब वान भन्ने हुन्छ, त्यसमा वुड not बनाउनुहोस्। डी पछि भर्ब वान आएको छ भने वुड, could, should पछि भर्ब वान हुन्छ, यसलाई ट्याग बनाउँदा would not, could not, should not भन्ने हुन्छ। त्यसै गरी डी पछाडि ह्याभ पछि भर्ब थ्री आयो भने could have, would have, should have plus verb three भन्ने हुन्छ, त्यही भएर वुड not, should not होइन, could not भन्ने हुन्छ। डी पछाडि भर्ब थ्री आयो भने ह्याड not पछि भर्ब थ्री आयो भने ह्याड not भन्ने हुन्छ। फेरि पनि डी पछाडि नो अदर भर्ब आयो भने ह्याड भन्ने हुन्छ, ह्याड आयो भने did not बनाइन्छ। डी पछाडि भर्ब वान आयो, जस्तै ह्याड टु आयो भने डिडन्ट बनाइन्छ। यहाँ सबै डी छ, डी का जस्तै हजुरको ह्याड बेटर भयो होइन, वुड र्यादर भयो, वुड could should पछि भर्ब वान भयो, वुड could should have पछि पनि भर्ब थ्री भयो, ह्याड पछि भर्ब थ्री भयो, ह्याड भयो होइन। अनि त्यसपछि ह्याड आफैमा मेन भर्बमा आयो भने जस्तै ह्याड टु पछि भर्ब वान आयो भने हामीले यी स्ट्रक्चरहरू बनाइन्छ। यसलाई टिप्दै जानु होला। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। C apostrophe D help anyone who are in need, won't she होइन, won't she। जस्तै C apostrophe D help anyone who are in need भनेको WL would not she होइन। C apostrophe D help anyone who are in need wouldn't she भन्ने आयो त्यहाँ, किन भन्दा एपोस्ट्रोफी डी पछाडि भर्ब वान आएको छ। Similarly the girls apostrophe D have visited us भनेको वुड not C नै भयो, त could not she, should not she होइन। He apostrophe D to go earlier didn't she, त्यहाँ ह्याड भनेको he had भन्ने हो, he had to go earlier भन्ने आयो। त्यस बेला त्यो भइसकेपछि डिडन्ट he भन्ने भयो त्यहाँ। He apostrophe D to go earlier भन्ने आयो, डिडन्ट he भन्ने भयो त्यहाँ। When the verb have is used as main verb in the statement, यदि have main verbमा प्रयोग भएको छ भने जस्तै have मेन भर्बमा प्रयोग भएको छ भनेको ह्याभ आयो भने don't, has आयो भने डजन्ट, ह्याड आयो भने डिडन्ट प्रयोग गरिन्छ। जस्तै Michael has his meal, has आएको छ, डजन्ट he भयो। The little girls had a nightmare last night, didn't she? त्यहाँ ह्याड भन्ने प्रयोग भएको छ। ह्याड प्रयोग भएको कारण त्यहाँ डिडन्ट सी बनाएको हो। They have a car, don't they? Statement with negative word should have positive. यदि स्टेटमेन्ट नेगेटिभ वर्डमा छ भने ट्याग चाहिँ पोजिटिभ हुन्छ भन्न खोजेको हो। जस्तै नो, not होइन, never, none, neither, nobody, none, seldom, त्यसै गरी हार्डली होइन, त्यसै गरी इभर, त्यसै गरी स्क्यारली, रेयरली, यस्ता शब्दहरू आयो भने तिनीहरू आफैमा नेगेटिभ हुन्। यदि त्यस्ता सेन्टेन्सहरू आएमा हामी पोजिटिभ बनाउनु पर्छ। जस्तै a barking dog seldom bites, does it? किन भन्दा त्यहाँ सेल्डम प्रयोग भएको छ होइन। He hardly pass the exam, did he? None is working now, are they? होइन, none is working now, are they? त्यहाँ नन प्रयोग भएको छ। My little sister hardly ever cooks, does she? त्यहाँ हार्डली प्रयोग भएको छ। विथ इम्पेरेटिभ स्टेटमेन्ट, यदि इम्पेरेटिभ छ भने will you होइन, will you अथवा will UCO ठाउँमा वोन्ट, स्यालको ठाउँमा स्यान्ट प्रयोग हुन्छ। जस्तै open the door, close the door होइन, open the door, close the door जस्तो शब्दमा प्रयोग हुन्छ। जस्तै हजुरहरू यदि स्टेटमेन्टमा have, side verb होइन नदेखाइ एक्सन भर्बमा काम गरेको छ भने we have a rest at night, don't we भयो होइन। जस्तै Radha has a song daily, doesn't she भयो यहाँ। त्यसपछि someone had not a rest yesterday, did they भन्ने भयो। I had a dream last night होइन, डिडन्ट I भयो। यहाँ ह्याभ प्रयोग भएको छ। ह्याभ भनेको ह्याड, ह्याज र ह्याभ हो। यदि ती भर्बहरू मेन भर्बमा प्रयोग भयो भने त्यसको ठाउँमा हामीले डोन्ट, यदि ह्याभको ठाउँमा डोन्ट बनाइन्छ, ह्याडको ठाउँमा डिडन्ट बनाइन्छ र ह्याजको ठाउँमा हामीले ह्याडको ठाउँमा डिडन्ट बनाइन्छ। सिमिलरली स्टेटमेन्टमा have positive भर्बमा आयो भने जस्तै ट्याग क्वेसनमा डु प्रयोग गरिन्छ। जस्तै I always have him होइन shine my shoes, don't I भयो। Everybody has his coat brush, don't they भन्ने भयो, don't they भयो। We had them bring the radio, didn't we? यदि कजेटिभमा भयो भने पनि, कजेटिभ सेन्टेन्समा पनि हामीले ह्याभ भर्बलाई भर्ब वान होइन, ह्याभ आयो भने do not होइन, यदि ह्याभ आयो भने do not, यदि भर्ब वान आयो भने ह्याज आयो भने डजन्ट र ह्याड आयो भने डिडन्ट बनाइन्छ। सकारात्मक भनाइ पोजिटिभ स्टेटमेन्टमा मस्ट भई त्यसबाट आवश्यकता देखिएमा ट्याग क्वेसनमा निडन्ट हुन्छ, नत्र मस्ट not नै हुन्छ। जस्तै the people must be obedient भन्ने निडन्ट he भन्ने भयो र you must go at once भन्ने निडन्ट you. भन्न खोजेको सकारात्मक स्टेटमेन्ट पोजिटिभ स्टेटमेन्टमा मस्ट भई त्यसबाट आवश्यकता दर्शिएमा अथवा देखिएमा ट्याग क्वेसनमा निडन्ट हुन्छ, नत्र भने मस्ट नटै हुन्छ। यदि विद्यार्थीहरू अनुशासन हुनुपर्छ, निडन्ट he होइन, student must be obedient. You must go at once, तिमी अहिले जाऊ होइन, यो भनेको अब्लिगेटरी हुन्छ, निडन्ट you. स्टेटमेन्टको सब्जेक्ट सिङ्गुलर नाउन क्रमशः पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग भएमा ट्याग क्वेसनमा पनि क्रमशः he, she, it हुन्छ। जस्तै रमेश होइन isn't laborious, is he? Sarita might have gone, might not she? The monkey jump up, didn't it? Girls don't eat sweet, do they? बुझ्नुभयो नि यहाँ भनेको यदि पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग भएमा he, she, it हुन्छ भन्न खोजेको। यदि नाम भयो भने ही हुन्छ होइन, केटा नाम भयो ही, केटी नाम भयो सी र नभए नपुंसक भएमा इट भन्ने हुन्छ भन्न खोजेको हो। Girls don't hate sweet, do they? स्टेटमेन्टमा pronoun भए ट्यागमा दोहोरिन्छ। She is intelligent, isn't she? भनेको स्टेटमेन्टमा प्रोनाउन भयो भने प्रोनाउनै दोहोरिन्छ, बुझ्नुभयो नि? जस्तै she is intelligent, isn't she? स्टेटमेन्टको subject you and I भएमा ट्यागमा जहिले पनि वी हुन्छ। हामीले माथि पनि छलफल गरिसक्यौँ। You and I are student, aren't we? यदि स्टेटमेन्टमा देयर भयो भने देयर दोहोरिन्छ, देयरै हुन्छ, सब्जेक्टमा पनि देयरै हुन्छ। जस्तै there used to be a gardens, होइन, there use to भन्ने हो, युज टु आयो भने डिडन्ट there भन्ने भयो। सिमिलरली सेम स्टेटमेन्टमा स्टेटमेन्टको सब्जेक्टमा this or that भए ट्याग क्वेसनमा इट र दिस र दोज भए दे हुन्छ। जस्तै this was trustworthy, wasn't she? That is not my house, is it? होइन, जस्तै those book are not yours, are they? स्टेटमेन्टको use टुलाई ट्यागमा बनाउँदा did नटमा बनाइन्छ। यदि स्टेटमेन्टमा युज टु आएको छ भने ट्यागमा हामीले डिडन्ट बनाइन्छ। There used to be a gardens, होइन, युजन्ट there भयो। अर यदि there used to be a gardeners, didn't there भयो। तर सम्झिनु पर्ने कुरा के भने पुरानो अङ्ग्रेजी स्टेटमेन्टमा युज टुलाई ट्यागमा पनि युज not नै प्रयोग गरेको पाइन्छ फेरि है। जस्तो मैले अघि नै भने there used to be a gardener, isn't there? There used to be a garden, isn't there? तर अहिले जस्तै पुरानो इङ्ग्लिसमा युज नटै प्रयोग गरेको पाइन्छ, तर आजभोलि did not प्रयोग गरेको पाइन्छ। त्यही भएर हजुरले did नटै प्रयोग गर्नुहोला। स्टेटमेन्टमा I'm भन्ने आएमा आरन्ट भन्ने हुन्छ। एमआई नटको सङ्कुचित रूप एम not I अथवा एम is are has अथवा have नटको सङ्कुचित रूप हो, हैन, हुन्छ, जसले हामीले आरन्ट I भनिन्छ, एम not I होइन। I am happy, aren't I? I am reading for an hours, होइन, आरन्ट I भन्न खोजेको एम नटको ठाउँमा हामीले जहिले पनि आर नै प्रयोग गरिन्छ भन्न खोजेको। जस्तै I am sick, am I not हुन्छ, तर यो धेरै कम स्वाभाविक मानिन्छ। भर्ब टु have को प्रयोग एक्जिलरीमा भए ट्याग क्वेसनमा पनि त्यही ह्याभकै रूप दोहोरिन्छ। जस्तै टु have भन्न खोजेको, जस्तै Mukesh had not gone, had not gone, यो त टेन्समा पर्फेक्टमा छ, त्यही भएर ह्याड not you भयो। ह्याड जस्तै Ram had coffee, didn't he? यहाँ फेरि ह्याड आफैमा के छ, ह्याभ भर्बमा छ। Rita has been reading, hasn't she? Perfect continuous भयो। सी हेज डिनर, होइन, डजन्ट सी, यो ह्याभ भर्बमा आयो। निड चाहिनु वा डियर साहस गर्नुको नियमित वा अनियमित गरी दुई किसिमको रूपमा हुन्छन्। जस्तै he doesn't need to go, does she? अनि he need not go, need he? You don't dare to say, don't you? होइन, हजुरले सम्झिनु पर्ने कुरा के हो भने जस्तै स्टेटमेन्टमा दिस र द्याट आयो भने इट हुन्छ, दिस र दोज आयो भने दे हुन्छ। अगाडि फर्स्टमै हामीले त्यो टेबलमा बनाएको छ। स्टेटमेन्टमा युज टु आयो भने डिडन्ट हुन्छ, तर पुरानो इङ्ग्लिसमा युज not पनि बनाएको छ भनेको। यदि आइएम छ भने आरन्ट हुन्छ, एम not हुँदैन भन्न खोजेको। यदि निड र डियर छ भने पनि होइन, निड आएको छ भने निड not बनाइन्छ, डियर आएको छ भने डियर not बनाइन्छ। जस्तै हामीले अहिले छलफल गऱ्यौँ अहिले भर्खरै, जस्तै नेगेटिभ नो बडी, नाइदर, नो, होइन, none, no one, nothing, barely, होइन, स्केयरली, सेल्डम, हार्डली, हार्डली जस्ता शब्द भएमा तिनीहरू नकारात्मक भनाइ मानिने हुँदा, तिनीहरू आफै नकारात्मक भनाइ मानिने हुँदा ट्याग क्वेसनमा सामान्य प्रश्नार्थक पुच्छर अर्थात् पोजिटिभ ट्याग राख्नुपर्छ। अनि स्टेटमेन्टको सब्जेक्टमा anybody, nobody, anyone, no one, neither, none भए ट्याग क्वेसनको सब्जेक्टमा दे राखिन्छ। जस्तै हेर्नुहोस् त, No, none is working now, aren't they? A barking dog seldom bite, does she? किन भन्दा त्यहाँ सेल्डम प्रयोग भएको छ। He hardly pass the exam, did he? My little sister hardly ever look, does she भयो। त्यसै गरी हजुरले nothing was mentioned, was it भयो। Anil hardly ever see the film, does he भयो। Sushila seldom goes out, does she भयो, हैन? सम इक्जाम्पल हो नि भनेको। जस्तै nobody will help you, won't they भन्ने भयो। None of the books are torn, are they भयो। Neither of the girls laugh, did they भन्ने भयो, हैन? नोबडी ब्रोट ब्याग भन्ने भयो, did they भन्ने। स्टेटमेन्टमा एभ्री वान, एभ्रीबडी, हैन, एभ्रीबडी समन समबडी आएमा ट्यागमा दे नै हुन्छ। जस्तै हामीले none is working now भन्ने भयो भने दे बनाएका छौँ। तर समथिङ, जस्तै स्टेटमेन्टमा समथिङ, एनिथिङ, नथिङको आयो भने ट्यागमा हामीले के बनाउँछौँ? इट बनाउँछ। Something is lost, isn't it? Nothing was wrong, wasn't it, हैन? यदि इम्पेरेटिभ सेन्टेन्स आयो भने will you बनाइन्छ हामीले, हैन? इम्पेरेटिभ सेन्टेन्समा हामीले will you बनाइन्छ। जस्तै आज्ञार्थक अथवा इम्पेरेटिभमा नम्र अनुरोध देखाउन सकारात्मक वा नकारात्मक जे भए पनि ट्याग क्वेसनमा सकारात्मक will you नै लेखिन्छ। जस्तै do it now, हैन? जस्तै do it now, won't you भन्ने क्वेसन गरेर त्यहाँ will you भन्ने बनाउनु, will you पनि हुने भयो त्यहाँ। Open the door, will you? Never give your ATM, will you? Do it now, will you, हैन? Stop that noise, will you? Please help me, will you? Let them अथवा let us go now, will you allow भन्ने भयो। तर लेट एपोस्ट्रोफी एस र लेटसको फरक। स्टेटमेन्टमा let apostrophe S, LET apostrophe S आयो भने के बनाइन्छ? यदि let us आयो भने हामी जाउँ, स्टेटमेन्टमा let's elite let's हामी कुनै काम गरौँ भन्ने अर्थ ट्याग क्वेसनमा स्याल we हुन्छ। जस्तै let's go for a walk, shall we? Let's play chess, shall we भन्ने हुन्छ। तर let us छुट्टा छुट्टै शब्दबाट, हैन, छुट्टा छुट्टै शब्दबाट अरूसँग अनुमति माग्ने अर्थ बुझिने हुँदा will you हुन्छ, स्याल अथवा आई अथवा वी होइन। जस्तै let us go for walk, will you? Let us see the doctor, will you? Will युले यहाँ अलाउ अस टु भएको छ। Will you यहाँ अलाउ अस टु भएको कारणले यहाँ लेटससँग छुट्टिएर आएका शब्दमा हामीले will you लगाएका छौँ। तर यदि सँगसँगै आएको छ, लेट्स भन्ने सँगै आएको छ भने हामी कुनै काम गरौँ भन्ने अर्थ लाग्छ। त्यही भएर let's go for walk, shall we? Let's play chess, shall we भन्ने हुन्छ। त्यहाँ सँगसँगै भन्ने शब्द भयो। अर्को किसिमको ट्याग, एउटा व्यक्तिले अर्को उप झगडालु वा अविश्वसनीय विवरण दिन चाहेमा यस्तो विवरण, रिमार्क वा कैफियत दोहोरिन्छ। जस्तै I have cut my finger, होइन? I have cut my finger. Oh, you have you, होइन? I won't read it. Oh, you won't, won't you? बुझ्नुभयो नि? I love you. You do, do you भन्ने हुन्छ। त्यसरी हजुर ट्याग क्वेसनमा जस्तै ट्यागमा आई आयो भने I am not aren't भयो, I am not aren't भयो। I am learning English, होइन, I am learning English भयो, आरन्ट I भन्ने भयो। I am not going home, am I भन्ने भयो। किन यहाँ किन फरक भएको छ भने एम भनेको हामीले पहिले प्रयोग गर्थ्यौँ, तर अहिले हामीले आर नै प्रयोग गर्छौँ। ट्याग क्वेसनमा let's and let's आयो भने मैले भनिसकेँ, लेट्स भनेको सँगसँगै हो, होइन? सँगसँगै हामी गरौँ भनेको। जस्तै let's go, घर जाउँ, होइन? Let's play chess, हैन, स्याल we भन्ने हुन्छ। तर let us भनेको छुट्टा छुट्टै भन्ने आयो भने त्यसमा will you प्रयोग हुन्छ, हैन, will you प्रयोग हुन्छ। जस्तै let us go for walk, will you, let us see the doctors, हैन भन्ने, जस्तै let's shall we सँगसँगै आयो, let us will you भन्ने भयो, हैन। Let's go shopping, जाउँ, स्याल we भयो। Let us play football, हैन, will you भन्ने भयो। The tag for the structure, ट्यागको स्ट्रक्चरहरूलाई हेर्नुहोस् त। हेज टु आयो भने भर्ब वान, हेज टुसँग भर्ब वान लाग्छ, जस्तै डजन्ट भयो। Have to verb one आयो भने don't, has to verb one आयो भने डिडन्ट प्रयोग गरिन्छ। जस्तै she has to go home, हैन, डज she has to भन्न खोजेको डजन्ट सी भयो। I have to go home, don't I भयो। They had to भन्ने आयो, डिडन्ट they भन्ने भयो। She has to leave now, doesn't she? They have to win the match, don't they? We have to finish that work, didn't we? She has to leave now, अहिले उनले छोड्छिन् अथवा यहाँबाट जान्छिन्, डजन्ट सी होइन र। They have to win the match, उनीहरूले गेम जित्नेछ, don't they, जित्दैनन् र, हैन। We had to finish that works, हैन, डिडन्ट we? त्यसै गरी ट्याग क्वेसनलाई हजुरले एकदमै सजिलै बुझ्नुहुनेछ भन्ने आशा लिएको छु। The tag are added for the main clause. यदि डिपेन्डेन्सी क्लज र मेन क्लज छ भने, जस्तै I think Dinesh will full support us for his matter, won't he? Yeah the tag are added for the main clause if there are two clause. यदि दुईवटा क्लज छन्, I think भन्ने भयो, दिनेश विल भन्ने भयो, हैन। डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट अथवा मेन क्लजको बिचमा कसले मेन क्लज छ त्यसलाई बुझ्नुहोस्। दिनेश विल भन्ने भयो, त्यो भएर दिनेशसँग हैन विलसँग वोन्ट लाग्यो। अब हजुरलाई म ट्याग क्वेसनको बारेमा एकचोटि समरी भन्दैछु। यदि हजुरलाई कुनै कन्फ्युजन लाग्यो भने हजुरले हाम्रो कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। म एकचोटि सर र भन्दै दिन्छु, फेरि सम्झिनुहोस्। ट्याग क्वेसन भनेको पुछ्रे प्रश्न हो। बातचित गर्दा एउटा भनाइ वा कथन भनेर सो कथनको लिदो गर्नका निम्ति पुच्छरमा राखिने छोटो प्रश्न नै ट्याग क्वेसन हो। छोटो प्रश्न नै ट्याग क्वेसन हो। यदि स्टेटमेन्ट पोजिटिभ छ भने हैन पुछ्रे प्रश्न ट्याग क्वेसन नेगेटिभ हुन्छ, बुझ्नुभयो नि। यदि स्टेटमेन्ट पोजिटिभ छ भने ट्याग क्वेसन नेगेटिभ हुन्छ। जस्तै he is here isn't he, हैन, जस्तै he isn't here. यदि स्टेटमेन्ट नेगेटिभ भयो भने ट्याग क्वेसन पोजिटिभ हुन्छ। जस्तै he is not here is he भन्ने भयो। यहाँ he is here भनेको पोजिटिभ भयो हैन, त्यही भएर he is not here भनेको नेगेटिभ भयो। यदि पोजिटिभमा नेगेटिभ बनाइयो, इजन्ट he बनाइयो। यदि नेगेटिभमा हामीले is he बनाइयो। यदि स्टेटमेन्टमा एक्जुलरी भर्बहरू जस्तै it is, isn't it, it isn't, is it, I am not, are I, I am not, am I, boys are, aren't they, they are not, are they, Mohan was, wasn't he, I wasn't, was I, हैन, they were, they were, were not they, you were not, were not you, I have, haven't I, हैन, I haven't, have I, Rita has, एउटा डजन्ट सी भयो, अर्कोमा हेजन्ट सी भयो, he hasn't, he hasn't आयो भने हेज सी भयो, सी ह्याड आयो भने ह्याड not C भयो, they didn't आयो भने डिड भयो, they had not आयो भने ह्याड बनाउनुहोस्, I will आयो भने हैन स्यान्ट बनाउनुहोस्, you will आयो भने वोन्ट बनाउनुहोस्, we will आयो भने हैन शान्ट बनाउनुहोस्, we should आयो भने should not, he could आयो भने could not, हैन, you will आयो भने वोन्ट बनाउनुहोस्, they won't आयो भने विल बनाउनुहोस्। त्यसै गरी वुड आयो भने वोन्ट हुन्छ, हैन, वुड not आयो भने विल हुन्छ, मस्ट आयो भने मस्ट not हुन्छ, यदि मस्ट not आयो भने मस्ट हुन्छ, भर्ब वान आयो भने डोन्ट हुन्छ, भर्ब टू आयो भने डिडन्ट हुन्छ, भर्ब फाइभ आयो भने डजन्ट हुन्छ। जस्तै राइट भनेको भर्ब फाइभ हो, डजन्ट भयो, राइट भनेको भर्ब वान भयो, डोन्ट भयो, रोट भनेको भर्ब टु भयो, डिडन्ट भयो। डजन्ट आयो भने डज, डिडन्ट आयो भने did, can आयो भने can not. त्यसै गरी मे आयो भने मे not, might आयो भने माइट not बनाउनुहोस्, स्याल आयो भने सान्ट बनाउनुहोस्, आउट टु भयो भने आउट not to बनाउनुहोस्, युज आयो भने युज टु अथवा did not बनाउनुहोस्, होइन, युज not आयो भने युज अथवा did बनाउनुहोस्, निड not आयो भने निड अथवा निड आयो भने निड not, doesn't need आयो भने डज बनाउनुहोस्, डियर not आयो भने डियर बनाउनुहोस्, डियर्स टु से आयो भने डजन्ट बनाउनुहोस्, I have never आयो भने have बनाउनुहोस्। नेगेटिभ जस्तै नेभर, सेल्डम यस्ताहरू आयो भने स्टेटमेन्टमा एकभन्दा बढी एक्जुलरी भएमा जस्तै he should have आयो भने should not he बनाउनुहोस्। Ram has not been आयो भने जस्तै हेज he बनाउनुहोस्। त्यसै गरी स्टेटमेन्टमा एक्जुलरी नभए अरू मुख्य क्रिया जस्तै भवन भयो भने do भयो भने do, does, did, भवन आयो भने डोन्ट बनाउनुहोस्, भर्ब फाइभ आयो भने डजन्ट बनाउनुहोस्, भर्ब टू आयो भने डिडन्ट बनाउनुहोस्। यदि have main भर्बमा छ जस्तै we have भन्ने आयो भने डोन्ट बनाउनुहोस्, सी हेज भन्ने आयो भने डजन्ट बनाउनुहोस्, ह्याड आयो भने did not बनाउनुहोस्। सिमिलरली यदि have main भर्बमा छ होइन, तपाईँको पोजिटिभमा छ भने पनि त्यही फर्मुलालाई प्रयोग गर्नुहोस्। यदि have to, had to होइन, हेज टु आयो भने पनि त्यसैलाई जस्तै have to learn verb one आयो भने don't, has to पछि भर्ब वान आयो भने डजन्ट, ह्याड टु पछि भर्ब वान आयो भने पनि हजुरले डिडन्ट बनाउनुहोस्। यदि स्टेटमा मस्ट आएको छ भने मस्ट not बनाउनुहोस् होइन। ट्यागमा यदि he she it आएको छ होइन, he she it आएको छ त्यो त त्यही नै हुने भयो। जस्तै माइट आएको छ माइट not हुने भयो। सिमिलरली यदि you and I आएको छ भने हजुरले we बनाइदिनुहोस्, जस्तै you and I are student, aren't we. यदि सब्जेक्टमा देयर आएको छ भने होइन धेरै बनाइदिनुहोस्। यदि सब्जेक्टमा this र द्याट आएको छ भने इट बनाइदिनुहोस् होइन, इट बनाइदिनुहोस्। युज टु आएको छ भने did not भनिदिनुहोस्, युज टु पुरानो प्रयोग हुन्थ्यो। यदि एम not आइएमसँग आएको छ भने आर बनाइदिनुहोस्। सिमिलरली डियर अनि dare not need not भनिदिनुहोस्। यदि nobody, neither, no, none होइन, no one, nothing, barely, scarcely, seldom होइन, हार्डली, हार्डली एभर जस्ता आयो भने तिनीहरू आफैमा नेगेटिभ हुन् भनेर सम्झिनु होला। Nobody, anybody, somebody, no one होइन, नाइदर, not आए, नन आयो भने तिनीहरूको सब्जेक्टमा दे बनाउनुहोस्। जस्तै everyone, everybody, someone, somebody आयो भने पनि दे बनाउनुहोस्। समथिङ, एनिथिङ, नथिङ जस्ता सब्जेक्टमा आयो भने, समथिङ, एनिथिङ, नथिङ जस्तो सब्जेक्टमा आयो भने हजुरले इट बनाउनुहोस्। यदि अब इम्पेरेटिभ सेन्टेन्समा गयौँ हामी, यदि इम्पेरेटिभ सेन्टेन्समा will you प्रयोग गरिन्छ, जस्तै स्टप, गो होइन, go there, close the door, open the door, stand up, sit down, will you प्रयोग गर्नुहोस्। अब लेट्स र लेटसमा फरक के छ भने लेट्स भनेको सँगसँगै भन्ने हुन्छ, हामी कुनै काम गराउन भन्ने हुन्छ। लेट्स सँगै आयो भने स्याल we प्रयोग गर्नुहोस्, let us आयो भने छुट्टै छुट्टै आयो भने will you प्रयोग गर्नुहोस्। यसमा कन्फ्युज चाहिँ लेट्स सँगसँगै आयो भने स्याल we गर्नुहोस्। सिमिलरली अब एउटा अन्तिममा हामी के भन्दैछौँ भने यदि I have cut my finger, जस्तै यहाँ अर्को किसिमको ट्याग, एउटा व्यक्तिले अर्को पर झगडालु वा अविश्वसनीय विवरण दिन चाहेमा यस्तो विवरण वा कैफियत दोहोरिन्छ। अर्थात् स्टेटमेन्ट सकारात्मक भए क्वेसन ट्याग पनि सकारात्मक र स्टेटमेन्ट नकारात्मक भए क्वेसन ट्याग पनि नकारात्मक हुन्छ। जस्तै I have cut my finger होइन, oh you have, have you, I won't read it, oh you won't, won't you, I love you, you do, do you जस्ता शब्दहरू प्रयोग हुन्छन्। यस्ता शब्दहरूलाई हजुरले यदि दुई तिनचोटि पढ्दै जानुभयो, दुई तिनचोटि यो भिडियोलाई हेर्नुभयो भने पक्कै पनि हजुर ट्याग क्वेसनमा कुनै पनि हजुरलाई समस्या हुने छैन भन्ने आश लिएको छु। र यदि हजुरले हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र राम्रो लागेमा साथीहरूलाई पनि सेयर गर्दै जानुहोला र हाम्रा प्रत्येक दिन यस्ता भिडियोहरू अपलोड हुँदै जानेछन् र हजुरलाई पक्कै पनि सहयोग मिल्नेछ भन्ने आशका साथै यस्ता भिडियोहरू बनाइरहेको छु। र आजको यस भिडियोको क्लास अलि लामो लागे तापनि मैले एकदम सजिलो तरिकाले पढाउने अथवा सजिलो तरिकाले प्रेजेन्टेसन गर्ने जस्तो लाग्छ। हजुरलाई पक्कै पनि यसले सहयोग गर्नेछ भन्ने आशका साथै आजको यस क्लासबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।